पुनरुत्थान र मण्डलीको दायित्व, यो वचन श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। वचनको यो नयाँ श्रृङ्खला पुनरुत्थान र मण्डलीको दाइत्व यो विषय सुरु भएको छ। अनि यस वचन श्रृङ्खलाको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ यो हो कि येशू ख्रीष्टलाई पछ्याउनेहरू अथवा हामी मण्डलीले वर्षमा एक दिन मात्र पुनरुत्थान सम्झिने चर्चा गर्ने होइन। गस्पल अम्नेजिया भने जस्तो रिजरेक्सन अम्नेजिया भएर चाहिँ पुनरुत्थान वर्षभरि बिर्सिएर चाहिँ एक दिन इस्टरको दिनमा चाहिँ हामी फेरि पुनरुत्थान सम्झिने, फेरि नारा लाउने, फेरि ब्यानर झुन्ड्याउने, फेरि धुलो उडाउने, र्याली गर्ने, ह्यानत्यान यी सबै कुराहरू। येशू ख्रीष्टलाई पछ्याउनेहरू हो मण्डली, church, the body of Christ. हामी करारको समाज हौँ, हाम्रो डाइनामिक्स गतिशीलताहरू। अनि यो मण्डलीले चाहिँ वर्षमा एक दिन मात्र पुनरुत्थान सम्झिने चर्चा गर्ने होइन, बरु हरेक दिन पुनरुत्थान अभ्यास गर्ने, हरेक दिन पुनरुत्थान अभ्यास गर्ने, पुनरुत्थान भिरेर जिउने, यसको प्रभावमा हामी पुनरुत्थानको ह्याङमा, यो ह्याङ भन्ने शब्द मैले चलाएको छु, सायद यो नराम्रो शब्द होला हाम्रो नेपाली समाज संस्कृतिमा, तर पुनरुत्थान चाहिँ हामी हरेक दिन यसको ह्याङमा, यसको प्रभावमा, रन्को भन्ने शब्दहरू तपाईँलाई थाहा छ, काहीँ यसो हिँड्दाखेरि लट्ठी लिएर हिँड्नुभयो भने टाउकोमा कता ट्याङ्ग लाग्यो भने त्यसको रन्को चाहिँ करिब 2 घन्टा 3 घन्टासम्म बसिरहन्छ, रन बनाइरहन्छ कि। अनि विशेष गरेर नाकमा लाग्नुपर्छ, एकदम रन्किन्छ त्यो, त्यसलाई चाहिँ रन्को भन्छ, त्यसलाई चाहिँ कस्तो यो रन्को बसिरहेको भन्छ हाम्रो गाउँतिरको बोलीचालीको भाषामा। र पुनरुत्थान चाहिँ वर्षमा एक दिन सम्झिने होइन, तर पुनरुत्थान चाहिँ हरेक दिन अभ्यास गर्ने, पुनरुत्थान भेरेर जिउने, यसको प्रभावमा पुनरुत्थानको ह्याङमा जिउन उत्साह दिनु चाहिँ विशेष यो वचन श्रृङ्खलाको उद्देश्य हो। पुनरुत्थानको ह्याङमा जिउने, पुनरुत्थानको प्रभावमा रन्कोमा हरेक दिन जिउनको लागि उत्साह दिनु चाहिँ यो वचन श्रृङ्खलाको उद्देश्य हो। त्यसो हो भने येशू ख्रीष्टको पुनरुत्थानको सन्दर्भमा मण्डलीको हरेक दिनको दायित्व चाहिँ के कस्तो हुनुपर्छ त? विशेष गरी यो प्रश्नलाई हामीले गएको हप्ता वचनबाट सुनिसकेका छौँ। येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ, पुनरुत्थान भएको छ। अनि येशू ख्रीष्टले पुनरुत्थान हुनुभएको, जीवन धारण गर्नुभएको छ भनेदेखि हामी मण्डलीलाई चाहिँ यसको अर्थ के लाग्छ, त्यसो भनेपछि मण्डलीको दायित्व के हो त भन्ने कुरा चाहिँ हामीले गएको हप्ता वचनमा सुन्दै आएका छौँ। पहिलो भाग हामीले सुनिसकेका छौँ। भनेदेखि पुनरुत्थान र मण्डलीको दायित्वलाई विचार गर्दै गर्दा आज म एउटा महत्त्वपूर्ण दायित्वको बारेमा तपाईँहरूको माझ चर्चा गर्नेछु। अनि आज चाहिँ दोस्रो भागमा म एउटा महत्त्वपूर्ण दायित्व, जिम्मेवारी, नगरी नहुने दायित्व भनेको चाहिँ त्यो, यो मैले गर्नै पर्छ, मेरो एक्जिस्टेन्स, मेरो अस्तित्वले, मेरो पहिचानले नै यो कुरा जनाउँछ, मैले यो गर्नै पर्छ। त्यसलाई चाहिँ हामी दायित्व भन्छौँ, रेस्पोन्सिबिलिटी, अथवा त्यसलाई हामीले लेखाजोखामा राख्ने अकाउन्टेबिलिटी, यो मैले गर्नै पर्छ भनेदेखि त्यो दायित्व चाहिँ के हो भन्दाखेरि म सरल अनि बिस्तारै भन्छु यो सेन्टेन्स, तपाईँले ध्यान दिएर सुन्नुहोला। यो मण्डलीको दायित्व, पुनरुत्थानको सन्दर्भमा मण्डलीको दायित्व चाहिँ बप्तिस्मामा जिउनु पर्दछ। कस्तो सरल कुरा यो त, मैले त उहिले बप्तिस्मा ल्यायो होइन र, मैले त उहिले सुसमाचार ग्रहण गरेँ, गस्पल ग्रेजुएट भइसकेँ म त, 25 वर्ष अगाडि सुसमाचार सुनेको, मैले त बप्तिस्मा लिएको नि 37 वर्ष भयो। तर आज म तपाईँहरूलाई एउटा यस्तो वाक्यांश, एउटा यस्तो स्टोरी लाइनमा तपाईँहरूलाई ल्याउँदैछु कि पुनरुत्थानको सन्दर्भमा हामीले मण्डलीको दायित्वलाई चर्चा गर्दै गर्दाखेरि हामी मण्डलीको दायित्व चाहिँ के हो त भन्दा हामीले हाम्रो बप्तिस्मामा जिउनु हो। हामीले हाम्रो बप्तिस्मामा जिउनु, हामीले बप्तिस्मा पायौँ, हामीले पाएको बप्तिस्मा अनुसार हरेक दिन जिउनु नै मण्डली तथा हरेक विश्वासीको दायित्व हो। हामी सबैजना येशू ख्रीष्टमा बप्तिस्मा पाएका छौँ होइन त? हामी सबैले ग्रहण गऱ्यौँ, बप्तिस्मा पायौँ, नुहायौँ, अथवा कुन कुन भाषा ल्याङ्ग्वेजहरू हामी प्रयोग गर्छौँ होइन, हामी चोखायौँ, शुद्ध भयौँ, बप्तिस्मा खायौँ, यस्तो शब्दहरू प्रयोग गरिन्छ गाउँले भाषामा। अनि हामी बप्तिस्मा पायौँ, हामीले पाएको बप्तिस्मा अनुसार हरेक दिन जिउनु नै मण्डली तथा हरेक विश्वासीको दायित्व हो, हरेक विश्वासीको दायित्व हो। तसर्थ आजको वचनको मुख्य बोल म यसरी प्रस्ताव राख्न चाहन्छु तपाईँहरूको माझमा कि हामीहरू बप्तिस्मा अनुसार जिउन बप्तिस्मा पाएकाहरू हौँ। तपाईँको बप्तिस्मालाई मैले एउटा स्टोरी लाइनमा फिट गर्दैछु, तपाईँ आफै विचार गर्नुहोस्। मैले बप्तिस्मा पाएको छु, तपाईँले बप्तिस्मा पाउनु भएको छ, हामी बप्तिस्मा पाएका मानिसहरू यो वचन सुनिरहेका छौँ। हामीहरू बप्तिस्मा अनुसार जिउनको लागि बप्तिस्मा पाएकाहरू हौँ। तसर्थ सुसमाचार प्रचार गर्नु, मानिसहरूलाई बप्तिस्मामा आह्वान गर्नु, अथवा मानिसहरूलाई बप्तिस्मा लिन आह्वान गर्नु र त्यही बप्तिस्मामा एकअर्कालाई हुर्किन दिनु तथा हुर्काउनु चाहिँ मण्डलीको दायित्व हो। एकदमै सरल, एकदमै साधारण भाषामा तपाईँको कथा, तपाईँको स्टोरीलाई मैले एउटा स्टोरीमा फिट गर्दैछु। साधारण भाषामा सफा स्पष्ट रूपमा मेरो जिम्मेवारी पुनरुत्थान हुनुभयो, येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नुभयो, त मेरो जिम्मेवारी चाहिँ, मेरो दायित्व चाहिँ के त हो त भन्दाखेरि मैले बप्तिस्मा पाएको छु, बप्तिस्मा अनुसार जिउन म बप्तिस्मामा भएर गएँ, तसर्थ सुसमाचार प्रचार गर्नु नम्बर 1। हाम्रो दायित्व चाहिँ के हो त भन्दाखेरि बप्तिस्मा जिउनु हो। बप्तिस्मा कसरी जिउने त? मैले पाएको बप्तिस्मा यो घटनालाई कसरी जिउने त भन्दा पहिलो चाहिँ सुसमाचार प्रचार गर्ने, दोस्रो मानिसहरूलाई बप्तिस्मा लिन आह्वान गर्ने, मानिसहरूलाई बप्तिस्मा लिनको लागि आह्वान गर्ने, र अनि तेस्रो चाहिँ त्यही बप्तिस्मामा एकअर्कालाई हुर्कन दिने तथा एकअर्कालाई हुर्काउने। यो चाहिँ मण्डलीको दायित्व हो। यो चाहिँ हामी हरेक विश्वासीको दायित्व हो। पुनरुत्थानको सन्दर्भमा मण्डलीको दायित्व चर्चा गर्दाखेरि पुनरुत्थानले यही दायित्वलाई फ्रेम्ड गर्दछ। पुनरुत्थानले हामी बप्तिस्मा जिउँ भन्ने यो दायित्वलाई, तपाईँको र मेरो यो जिम्मालाई फ्रेम गर्दछ। फोटोलाई चारवटा फ्रेमले झुन्ड्याए जस्तो पुनरुत्थानले हाम्रो यो दायित्वलाई फ्रेम गर्दछ। पुनरुत्थानले हाम्रो यो दायित्वलाई बढावा दिँदछ। पुनरुत्थानले हाम्रो यो दायित्वलाई मलजल र जीवन्त राख्दछ। पुनरुत्थान चाहिँ हाम्रो सन्दर्भ हो यो दायित्वको लागि, फ्रेम हो यो दायित्वको लागि। पुनरुत्थान चाहिँ यो दायित्व निर्वाह गर्नको लागि, वहन गर्नको लागि मलजल र जीवन हो पुनरुत्थानलाई चर्चा गर्दाखेरि। त्यसो हो भनेदेखि वचनको यो प्रकाशलाई बुझ्न हामी मत्ती 28:16-20 यो खण्डबाट हामी उगाउनेछौँ। आज यो खण्डलाई अलिकति हामी पद पद शब्द शब्द विचार गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ यो खण्डको अलिकति फराकिलो सन्दर्भलाई हामी एकछिन चर्चा गर्नेछौँ। किनभने जोन म्याकर्थरले भन्नुहुन्छ मत्ती 28:16-20 चाहिँ सम्पूर्ण धर्मशास्त्रको समरी स्टेटमेन्ट हो। यो मत्ती 28:16-20 यहाँ तीनवटा एपिसोड छ मत्ती 28मा। पहिलो चाहिँ मरियम र मरियम मग्दलिनीले येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको घटनाको प्रतिवेदन उनीहरूले पाएका छन् भने, दोस्रो चाहिँ पहरेदारहरू र पुजारीहरूको प्रतिवेदन छ, अनि तेस्रो चाहिँ यहाँनिर 16देखि 20सम्म चाहिँ हामीले पढ्दाखेरि चाहिँ येशू ख्रीष्टको महान आदेश, महान आज्ञा, ग्रेट कमिसन हामी यसरी पढ्छौँ। अनि जोन म्याकर्थरले के भन्नुहुन्छ भन्दाखेरि यो पाँचवटा पदहरूलाई, यो छोटो खण्डलाई चाहिँ यो चाहिँ सम्पूर्ण बाइबल पुरानो नियम नयाँ नियमको समरी हो, सारांश हो, अनि अथवा नयाँ नियमको सबैभन्दा मुख्य सेन्ट्रल केन्द्रीय पद यो खण्ड चाहिँ कुन हो भनेर कसैलाई सोध्नुभयो भने जोन म्याकर्थरले भन्नुहुन्छ यो चाहिँ मत्ती 28:16-20। That's it. Christian हुनु भनेको नि यही हो, बप्तिस्मा पाउनु भनेको नि यही हो, चर्चमा यो संसारमा एज अ क्रिस्चियन कसरी जिउने भन्ने कुराको समरी स्टेटमेन्ट यो क्रिड्स, क्रेड हो। उहाँले भन्नुहुन्छ it's our crate हो। यो समरी स्टेटमेन्ट, यो क्रेड हो, हाम्रो बेसिक बिलिफ सिस्टम, हाम्रो आफ्नो पहिचान, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारीहरू चाहिँ यो मत्ती 28:16-20 हो। त्यस कारणले गर्दा अब एकछिन तपाईँहरूसँग चाहिँ म यो मत्ती 28:16-20 को यसको अलिकति फराकिलो सन्दर्भलाई चर्चा गर्न चाहन्छु। तपाईँ मसँगै बाइबलमा खुल्ला राखेर हेर्न सक्नुहुन्छ। मत्ती, जसलाई हामी लेबी पनि भन्छौँ, उनले लेखेको यो सुसमाचार अलिक पृथक छ। मत्तीको पुस्तक अलिकति अरू सुसमाचारको पुस्तकहरूभन्दा अलिक पृथक छ। केही कुराहरूमा अरू तीनवटा सुसमाचारका पुस्तकहरूभन्दा भिन्न खालको विवरणहरू यहाँ प्रस्तुत भएको छ। पहिलो अलिक फरक प्रकारको विवरण चाहिँ के छ भन्दाखेरि मत्ती 1 अध्यायमा येशूको वंशावली, लामो वंशावली चाहिँ प्रस्तुत गरिएको छ। अरू लेखकहरूले, अरू प्रचारकहरूले खासै जरुरी नठानेका, तर मत्तीले येशूको वंशावली विस्तृत दिएका छन्। महिलाको नाम पनि छ, पुरुषको नाम पनि छ। वंशावलीमा तपाईँले हेर्नुभयो भने पिता पुर्खाहरू यहुदीहरूको नाम पनि छ, गैर यहुदीहरूको नाम पनि छ, अनि सबैजनाको नाम चाहिँ येशूको वंशावलीमा उल्लेख गरिएको छ। अनि अब्राहम र दाउदको पुत्रबाट सुरु गरेका मत्तीले लेख्न सुरु गरेका छन्। 1 अध्यायको 1 पद तपाईँले पढ्नुभयो भने यहाँ मत्तीले कसरी उनको सुसमाचार प्रारम्भ गर्छन्, 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली दुईचोटि दोहोऱ्याएर पुत्र पुत्र अब्राहमका दाउदका। अनि यसरी चाहिँ सुरु भएको मत्तीको पुस्तक चाहिँ अनि वंशावलीकै क्रममा फेरि दाउदको वंशमा बाट येशू ख्रीष्ट आउनुभयो अथवा फेरि दाउदकै वंशमा आएर उनले चाहिँ टुङ्ग्याएका छन्। यो वंशावली निकै युनिक, पृथक छ मत्तीको पुस्तकमा? किन वंशावली यति लामो वंशावली, गैर यहुदीको नाम, यहुदीहरूको, महिला पुरुष, यो सबैजनाको नाम समेटेर किन यति लामो बनाएको होला? यो वंशावली किन प्रस्तुत गर्नुपर्ने होला? अनि यो प्रश्न धेरै मैले विचार गर्दै थिएँ। दाउदको वंशबाट येशू आउनुभएको हो भनेर देखाउनुको उद्देश्य चाहिँ येशू प्रतिज्ञा अनुसारको राजा, दाउदको घरानाबाट आउनुभएको राजा हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नलाई चाहिँ मत्तीले चाहिँ यति लामो वंशावली लेखेको रहेछ। किन वंशावली दिनु पर्यो सुरुवातमै भन्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ अब्राहमका पुत्र, दाउदका पुत्र हुनुहुन्छ भन्नुको अर्थ उहाँ चाहिँ मसीह, दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसारको राजा हुनुहुन्छ, मसीह हुनुहुन्छ। अब यो राजाको चाहिँ यस संसारमा जन्म भएको छ भन्ने कुरा देखाउनको लागि चाहिँ मत्तीले चाहिँ उनको सुसमाचारमा येशूको जन्म वंशावली यति लामो विस्तृत दिनुभएको छ। अनि येशूको जन्ममा राजाहरू चिडिएका छन्। 2 अध्यायमा हेरोद राजालाई त एकदम टेन्सन, चिटचिट पसिना आयो येशू ख्रिस्ट जन्मिएपछि, होइन? म राजा हुँदा हुँदै अर्को को जन्मिएको राजा? अनि ज्योतिषीहरूले यहुदीहरूका राजा भई जन्मिने कहाँ छन्? उनीहरू त्यो ज्योतिषीहरूको खोज, यो सबै कुराहरूबाट चाहिँ त्यति बेलाका वरिपरिका राजाहरू पनि येशू ख्रिस्टको जन्ममा चिडिएका छन्। भनेदेखि येशूको बप्तिस्मामा चाहिँ एकदमै चाखलाग्दो कुरा चाहिँ येशू ख्रिस्टको बप्तिस्मा 3 अध्यायमा येशू ख्रिस्टको बप्तिस्मामा के भयो भन्दाखेरि धेरैजसो येशू ख्रिस्टको बप्तिस्मालाई लिएर चाहिँ हामीले बप्तिस्मा यसरी लिनुपर्छ, हामीले उसरी लिनुपर्छ, विभिन्न प्रकारको अध्ययनहरू त्यहाँ गरिन्छ। तर येशूको बप्तिस्मामा चाहिँ म एउटा प्रोपोजिसन बनाउँदैछु यहाँ, तपाईँले ध्यान दिएर सुन्नुहोला। येशू ख्रिस्टको बप्तिस्मामा चाहिँ अब्राहमका पुत्र, दाउदका पुत्र, प्रतिज्ञा अनुसार राजा भएर आउनुभएको येशू ख्रिस्टको राज्य अभिषेक भयो। येशू ख्रिस्टले बप्तिस्मा लिँदाखेरि चाहिँ बप्तिस्मामा चाहिँ अब्राहमका पुत्र, दाउदका पुत्र, प्रतिज्ञा अनुसारको मसीह राजा पृथ्वीमा आउनुभयो। अनि उहाँको बप्तिस्मामा यर्दन नदीमा चाहिँ यो राजाको राज्य अभिषेक, कोरोनेसन, राज्य अभिषेक भयो। अनि यो राजा, यो राज्यको आंशिक उद्घाटन भयो। परमेश्वरको राज्य दाउदको लागि प्रतिज्ञा गरे अनुसारको राजा आउनुभयो, उहाँले परमेश्वरको राज्य ल्याउनु भएको छ। अनि यसको प्रकटीकरण, यसको मेनिफेस्टेसन चाहिँ कसरी देखियो त? येशू ख्रिस्टको बप्तिस्माद्वारा, येशू ख्रिस्टको बप्तिस्माद्वारा। अनि येशूको बप्तिस्मामा स्वर्ग उग्रियो र अनि पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि येशूको बप्तिस्मामा उहाँको राज्य अभिषेक भयो, आंशिक रूपमा नयाँ राज्य शासनको उद्घाटन भयो। अनि 4 अध्यायमा आउँदा येशूले उहाँको करियर, उहाँको कामको आरम्भ गर्नुहुँदा उहाँले भन्नुभयो 4 अध्यायको 17 पदमा, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रिस्ट राजाको जन्म भएको छ। अनि उहाँसँग चाहिँ अब परमेश्वरको राज्यको उद्घाटन भएको छ, परमेश्वरको राज्य मानिसहरूको बिचमा आएको छ। त्यसकारण पश्चाताप गर। येशू ख्रिस्टको मेसेज, कोर मेसेज, परमेश्वरको राज्य आएको छ, यो राज्यको उद्घाटन भएको छ। अब यो परमेश्वरको राज्यमा यो राजाको अभिषेक भएको छ। उहाँको बप्तिस्मामा स्वर्ग उग्रियो अनि परमेश्वर पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। हेभेनली एफर्मेसन, यो राजाको चाहिँ राज्य अभिषेक भयो। He is the king, he is the CEO of this universe. यो सारा विश्व ब्रह्माण्डको राजा चाहिँ यहाँ म प्रस्तुत गर्दैछु। अनि पिताले भन्नुभयो, यिनीसँग म अत्यन्तै प्रसन्न छु। येशू ख्रिस्टको बप्तिस्मा। अनि उहाँको करियरको आरम्भमा उहाँले भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आइपुगेको छ। अनि त्यसको लगत्तै स्वर्गको राज्यमा चेलाहरू आबद्ध भएको विवरण 4 अध्यायको 18 देखि 22 सम्म छ। उहाँले जालहालीहरूलाई बोलाउनु भयो अनि उनीहरूले तुरुन्तै आफ्नो काम छोडेर येशू ख्रिस्टलाई पछ्याए। The kingdom, परमेश्वरको राज्य अनि त्यो राजासँगको आबद्धता, अलाइनमेन्ट। अनि त्यसपछि तपाईँ 23 देखि 25 सम्म पढ्दै जानुभयो भने यो नयाँ राज्यको चित्र, नक्सा र यसका स्वादहरू, यसका झिल्काहरू, यसका ससाना झिल्काहरू हामी 4 अध्यायको 23 देखि 25 सम्म पाउँछौँ। 4 अध्यायको 23 देखि 25 सम्म परमेश्वरको राज्यका ससाना झिल्काहरू, यसका नक्साहरू, चित्रहरू यहाँ यसरी व्याख्या गरेको छ। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। सारा गालिलभरि घुम्नुभयो, हिँड्नुभयो, जानुभयो, डुल्नुभयो। यो ल्याङ्ग्वेज, यो भाषा। उहाँको कीर्ति सिरियाभरि फिजियो। बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। परमेश्वरको राज्यको मेनिफेस्टेसन, परमेश्वरको राज्यको शक्ति, प्रकटीकरण, परमेश्वरको राज्यका स्वादहरू, चित्रहरू, झिल्काहरू हामी यहाँ 4 अध्यायको 23 देखि 25 सम्म पाउँदछौँ। अनि 6 अध्यायदेखि सुरु भएर 28 पदसम्म अध्यायसम्म आउँदाखेरि चाहिँ परमेश्वरको राज्यको बारेमा यति धेरै यति धेरै चर्चा गरिएको छ यो मत्तीको पुस्तकभरि। अनि एउटा परमेश्वरको राज्यको सामाजिक विधि विधान कस्तो हुन्छ, परमेश्वरको राज्यको नयाँ शैलीहरू, आदतहरू कस्तो हुन्छ, यसको स्टाइल के हो भन्ने कुरा तपाईँले मत्ती 5 अध्यायमा पढ्नुभयो भने डाँडाको उपदेशमा पाउनुहुन्छ। परमेश्वरको राज्य चाहिँ यस्तो देखिन्छ, परमेश्वरको राज्यका मानिसहरू यस्ता हुन्छन्, त्यसका विस्तृत विवरणहरू चाहिँ तपाईँले मत्ती 5 अध्यायमा पाउनुहुन्छ। अनि त्यसपछि 28 अध्यायसम्म आउँदा परमेश्वरको राज्यको बारेमा व्याख्या गरिएको छ, कहिले दृष्टान्तहरूमा, कहिले कथा कहानीहरूमा, कहिले घटनाक्रमहरूमा। येशू ख्रीष्टले जहाँ जहाँ उहाँ प्रचार गर्न जानुहुन्थ्यो उहाँको मुख्य विषय चाहिँ परमेश्वरको राज्य आएको छ, the kingdom of God has arrived, arrival आएको छ। अनि कहिले रायोको दानासँग परमेश्वरको राज्यलाई तुलना गर्नुहुन्छ येशू ख्रीष्टले, कहिले बिउ छर्ने दृष्टान्त उदाहरणहरूसँग, त कहिले खमिरसँग तुलना गर्दै परमेश्वरको राज्यको बारेमा विस्तृत व्याख्या मत्तीको पुस्तकमा गरिएको छ। अनि मत्तीको सुसमाचारमा देखिएको यो अर्को अलि भिन्न विषय, अलि भिन्न, एउटा येशूको वंशावली अनि अर्को चाहिँ परमेश्वरको राज्यको बारेमा अति धेरै जोड दिएको छ मत्तीको यो पुस्तकमा, यो सुसमाचारमा। भने तेस्रो अलि भिन्न विषय चाहिँ मसीह वा राजाको जन्म, मृत्यु र पुनरुत्थान पनि अलि भिन्न विषय छ मत्तीको सुसमाचारमा। किन भिन्न छ अरू तीनवटा सुसमाचारको पुस्तकहरू भन्दाखेरि चाहिँ प्रतिज्ञा अनुसार राजा त आउनुभयो, अब्राहमको पुत्र, दाउदको पुत्र, सम्पूर्ण इजरायलको निचोड क्लाइमेक्स हैन, एउटा सिङ्गो सारा संसारको इतिहास बोकेर एउटा व्यक्ति मसीह, अब्राहमको पुत्र, दाउदको पुत्र, उहाँ आउन त आउनुभयो, तर गरिब राजा, तर गरिब। कस्तो खालको यो नमिल्ने जक्स्टपोजिसन, मिल्दैन यो त। राजा पनि गरिब हुनसक्छ र, राजा तर कमजोर। अनि यो गरिब राजा जो आउनुभयो उहाँ चाहिँ गाईको गोठमा, त्यो पनि डुँडमा जन्मिनु भयो। कस्तो खालको जक्स्टपोजिसन यहाँनिर। यो मत्तीको पुस्तकमा देखिएको यो अलिक भिन्न कुरा, राजा प्रतिज्ञा अनुसारको मसीह तर गाईको गोठमा डुँडमा जन्मिने, अनि फेरि क्रुसमा मर्ने, राजा पनि मर्ने रे फेरि क्रुसमा, त्यो पनि काठमा झुन्याइएर, सार्वजनिक बेइज्जत, पब्लिक सेम, सार्वजनिक बेइज्जत। यो राजा कस्तो खालको राजा, टेन्सन। यहाँ मत्तीले यस्तो टेन्सन क्रिएट गरिदिनु भएको छ। प्रतिज्ञा अनुसारको राजा, अब्राहमको पुत्र, दाउदको पुत्र, तर गरिब गाईको गोठमा, अनि क्रुसमा काठमा झुन्याइने, अनि मर्ने, जमिनमा गाडिने, जमिनमा गाडिनु भयो यो राजा। अनि तर ठुलो तर तेस्रो दिनमा चाहिँ यो राजाले फेरि के गर्नुभयो, मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि फेरि यो राजा चाहिँ अब हेर्नुहोस् है, यो मसीह, यो राजा चाहिँ मृत्युलाई जितेर बौरी उठेर त्यो महिमित शरीर लिएर उहाँ यरूशलेम जानु भएन, यरूशलेमको मन्दिरमा जानु भएन, ती पुजारी शास्त्रीहरूको बीचमा जानु भएन। अनि यो राजा चाहिँ रुट परिवर्तन गरेर एकदमै पृथक शैलीमा उहाँ चाहिँ कहाँ जानुभयो, गालिलमा फर्किनु भयो। अनि यो राजा चाहिँ उहाँ गालिलमा पो जानुभयो। एकदमै पृथक खालको न्यारेटिभ्स, पृथक खालको स्टोरी लाइन यहाँ मत्तीले प्रस्तुत गर्नुभएको छ। यो राजा जानुपर्ने कहाँ हो? यरूशलेम हो। मत्ती 21 अध्याय अनुसार उहाँ चाहिँ गधाको बछडामाथि चढेर यरूशलेम जानुभयो येशू ख्रीष्ट। अनि मानिसहरूले उहाँलाई राजा घोषणा गर्ने। अब मृत्युलाई जितेर बौरी उठिसकेपछि चाहिँ पुनरुत्थान, टक्क म त रिजरेक्टेड, म त पुनरुत्थान भएको, हेर मेरो शरीर। अनि येशू ख्रीष्ट त जानुपर्ने त चाहिँ यरूशलेम हो, तर यो राजाले चाहिँ गालिल जाने निदो गर्नुभयो। उहाँ गालिलतर्फ आउनुभयो, उहाँ गालिलतर्फ आउनुभयो। अनि जहाँबाट उहाँले आफ्नो करियर सुरु गर्नुभएको थियो त्यहीँ उहाँ जानुभयो, त्यहीँ उहाँ जानुभयो, जहाँबाट सुरु गर्नुभएको थियो त्यहीँ जानुभयो। अनि त्यसपछि यो राजाले आफ्ना भाइहरूलाई, 11जना ती चेलाहरूलाई, जो चाहिँ हिजो भर्खर येशू ख्रीष्टको पक्राउमा चाहिँ तितर बितर भएका थिए, छरिएका थिए, अनि यी भाइहरूलाई आउने निदो दिनुभयो, समाचार पठाउनु भयो। ती भाइहरू आए अनि फेरि गालिलमा उहाँहरू सबैको भेटघाट भयो। फेरि गालिलमा उहाँहरू एकचोटि भेट गर्नुभयो, फेरि गालिलमा एकचोटि भेट गर्नुभयो येशू ख्रीष्टले आफ्ना 11जना भाइहरूलाई। अनि यो भेटमा चाहिँ येशू ख्रीष्ट यस राजाको शैलीमा, एक राजाको शैलीमा राजकीय आदेश, रोयल कमिसन, राजकीय आदेश अनि राजाको उर्दी हुकुम बोकेर चाहिँ उहाँ चाहिँ ती भाइहरूको बिचमा जानुभयो र उहाँले भन्नुभयो, ती भाइहरूलाई आदेश दिनुभयो, राजकीय आदेश। उहाँले भन्नुभयो, जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो दोस्रो भेटमा चाहिँ उहाँले भन्नुभयो, राजाको रूपमा, मसीहको रूपमा, प्रभुको रूपमा, जसले चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। अनि उहाँले ती भाइहरूलाई भन्नुभयो, दोस्रो भेट गालिलमा, जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, मेरा कुराहरू पालन गर्न सिकाओ र म सधैँ अलवेज, म सधैँ सातै दिन, हप्ताको सातै दिन, वर्षको 365 दिन नै, अल the days, सधैँ तिमीहरूसँग हुनेछु। किनभने यो राजा चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभएको राजा हुनुहुन्छ। अनि यो बौरी उठ्नुभएको राजाले उहाँको उर्दी जारी गर्नुभयो, राजकीय आदेश उहाँले रिलिज, उहाँले आदेश दिनुभयो। अनि अर्को अर्थमा भन्ने हो भने येशू ख्रीष्टले यहाँ के भन्नुभयो? मृत्युलाई मैले निलेको छु, मृत्युलाई मैले निलेको छु। 3 अध्यायमा मैले बप्तिस्मा लिएको थिएँ, यो विचारलाई अलिकति बुझ्नु होला। 3 अध्यायमा मैले बप्तिस्मा लिएको थिएँ। खास बप्तिस्मा चाहिँ मेरो मृत्यु र पुनरुत्थानको बारेमा थियो। मेरा भाइहरू, मेरो बप्तिस्मा 3 अध्यायमा यर्दन नदीमा मैले बप्तिस्मा पाएको थिएँ। मेरो बप्तिस्मा चाहिँ मेरो मृत्यु र पुनरुत्थानको बारेमा थियो। अनि मृत्युलाई मैले पुनरुत्थानद्वारा निलेको छु, बप्तिस्माले लिनेको छु, किनभने बप्तिस्मा चाहिँ मेरो मृत्यु र पुनरुत्थानको बारेमा थियो। अनि येशू भन्नुहुन्छ मेरो बप्तिस्मा भएको थियो 3 अध्यायमा यर्दन नदीमा, अनि मेरो बप्तिस्मा अनुसार अहिले मैले मृत्युलाई जितेर बौरी उठेको छु, म पुनरुत्थान भएको छु, मैले बप्तिस्माद्वारा मृत्युलाई जितेको छु, बप्तिस्माद्वारा पुनरुत्थान पाएको छु, यो नयाँ यथार्थमा म सारिएको छु। अब म मेरो बप्तिस्मामा, सुन्नुहोस् है यहाँ ध्यान दिएर, अब म मेरो बप्तिस्मामा तिमीहरूलाई आदेश दिँदछु, म मेरो पुनरुत्थानले पाएको, पुनरुत्थानले सारिएको, म मेरो बप्तिस्मामा तिमीहरूलाई म आदेश दिँदछु, म तिमीहरूलाई इन्भाइट गर्दछु, निमन्त्रणा दिँदछु। अब तिमीहरू मेरो बप्तिस्मामा, मेरो पुनरुत्थानद्वारा तिमीहरूले बप्तिस्मा पाएका छौ। अब जाऊ र तिमीहरूले पाएको बप्तिस्मा जिउ। येशू ख्रीष्टले अर्को अर्थमा के भन्नुभयो? म एउटा विचार राख्छु यहाँ। Resurrection is the baptism of the whole creation. Resurrection, येशू ख्रीष्टले पुनरुत्थानलाई भएर मृत्युलाई जित्नु भनेको चाहिँ यो चाहिँ सारा सृष्टिको बप्तिस्मा हो। It is the baptism of whole creation. अनि येशूले चाहिँ यहाँ चेलाहरूलाई के भन्नुभयो? गाइज, 11जना भाइहरूलाई, my brothers, dear brothers, मैले 3 अध्यायमा बप्तिस्मा लिएको थिएँ। त्यो बप्तिस्माको अर्थ रहस्य यहाँ प्रकट भयो। मत्ती 28 अध्यायमा मैले मृत्युलाई जितेर बौरी उठेँ। अब मृत्युको शक्ति छैन, मैले मृत्युलाई जितेर बौरी उठेँ, म नयाँ जीवनमा सारिएँ। मेरो पुनरुत्थानद्वारा तिमीहरू बप्तिस्मा पाएका छौ। Through my resurrection now you have been baptized. किनभने resurrection is the baptism of the whole creation, therefore the baptism of the disciples. येशू ख्रीष्टले अर्को अर्थमा मेरो पुनरुत्थानमा तिमीहरूले बप्तिस्मा पाएका छौ। अनि उहाँले आदेश दिँदै गर्दाखेरि जाओ, यसो गर उसो गर भन्दै गर्दा येशूले के भन्नुभयो चेलाहरूलाई? जाओ र मैले पाएको बप्तिस्मा जिउ, र जाओ मैले धारण गरेको पुनरुत्थान जिउ। अनि त्यस कारणले गर्दा चाहिँ आजको वचनको सन्दर्भमा पुनरुत्थान र मण्डलीको दायित्वको यो प्रसङ्ग, यो सन्दर्भलाई लिएर चर्चा गर्दै गर्दाखेरि हामी मण्डली पनि ख्रीष्टको पुनरुत्थानमा, ख्रीष्टको पुनरुत्थानद्वारा हामीले पाएको बप्तिस्मामा जिउनु चाहिँ मण्डलीको सबैभन्दा महत्त्वपूर्ण दायित्व हो। जब हाम्रो बप्तिस्मा अनुसार जिउनु हामी मण्डली र हामी सबै विश्वासीको दायित्व हो। किनभने पुनरुत्थानले चाहिँ तपाईँ र म बप्तिस्मा पाएका मानिसहरू हौँ। पुनरुत्थानले चाहिँ सारा संसारले बप्तिस्मा पाएको छ, मण्डलीले बप्तिस्मा पाएको छ। अब यो पुनरुत्थान अथवा यो बप्तिस्मालाई लिएर हामी जिउनु चाहिँ मण्डलीको महत्त्वपूर्ण दायित्व हो। यो विचारलाई तपाईँहरूले एकछिन मनन गर्नुहोस्। Resurrection is the baptism of the whole creation, therefore the baptism of the disciples. यी चेलाहरू 11जना चेलाहरूले येशूले पुनरुत्थान हुनु, उहाँले 3 अध्यायमा बप्तिस्मा लिनु, you are baptize, अब जाऊ तिम्रो बप्तिस्मालाई जिउ। त्यो प्रसङ्ग त्यही हो। तपाईँ र म पनि बप्तिस्मा पाएका छौँ, तपाईँ र मैले येशूलाई ग्रहण गरेका छौँ, प्रभु भनेर कन्फेस स्वीकार गरेका छौँ। अनि हामीहरू बप्तिस्मा अनुसार जिउनु वास्तवमा हाम्रो जिम्मा नै सबैभन्दा प्रमुख दायित्व नै यही हो। तसर्थ बप्तिस्मा कसरी जिउने? हामीले पाएको बप्तिस्मा पुनरुत्थानद्वारा सिल भएको, पूर्णतामा आएको, कम्प्लिसनमा आएको तपाईँको र मेरो बप्तिस्मालाई कसरी जिउने? सुसमाचार प्रचार गर्न जाने, मानिसहरूलाई बप्तिस्मा लिन आह्वान गर्ने र त्यही बप्तिस्मामा एकअर्कालाई हुर्कन तथा हुर्काउनु, यो मण्डलीको एकदमै महत्त्वपूर्ण दायित्व। अनि यसरी चाहिँ हामीले पाएको बप्तिस्मा जिउँदछौँ। अब पालै पालै हेरौँ है त, पहिलो कुरा हेरौँ।
मण्डलीको दायित्व र सुसमाचार प्रचार गरौँ भनेर मैले अघि प्रस्ताव राखेको छु। मण्डलीको दायित्व, अब नयाँ कुरा मैले यहाँ प्रस्ताव राखिरहेको छैन, एकदम सरल र पुनरुत्थानले फ्रेम गरेको। अनि येशू ख्रीष्टले उहाँको बप्तिस्मा पुनरुत्थानमा पूर्ण भयो, अनि उहाँले चेलाहरूलाई भन्नुभयो, जाऊ र तिमीले पाएको बप्तिस्मा जिउ। अनि तपाईँलाई र मलाई पनि त्यही आदेश हो। क्रसवे चर्च, हामी मण्डली, हामी पनि हामीले पाएको बप्तिस्मा जिउने हो। मण्डलीको दायित्व, हामी विश्वासीको दायित्व। त्यसो भनेपछि यसको प्रोसेस चाहिँ के त? पहिलो कुरा चाहिँ सुसमाचार प्रचार गर्न जाउँ, अर्को ल्याङ्ग्वेजमा चेला बनाऊ, मण्डलीको दायित्व। अब मैले नयाँ कुरा यहाँ भयङ्कर कुरा तपाईँहरूको माझमा केही ल्याएको छैन, एकदमै सरल कुरा, आधारभूत कुरा, सम्झौता गर्न नसकिने कुरा, नन नेगोसिएबल, यसको अरू विकल्प छैन, यसको अरू अल्टरनेटिभ छैन। अनि एउटै मात्रै यो चाहिँ डेफिनेट, एब्सोल्युट, यो चाहिँ जिम्मा हाम्रो दायित्व चाहिँ के हो त? सुसमाचार प्रचार गर्न जाउँ। सबैले भन्नुहोस् त, सुसमाचार प्रचार गर्न जाउँ। अब 16 पददेखि हेर्नुहोस् है, ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए, किनभने उनीहरूले खबर पाएका थिए मरियम मगदलिनीबाट। 10 पद अनुसार येशूले चाहिँ ती स्त्रीहरूलाई भन्नुभयो, तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदियो र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। I will meet my brothers in Galilee. अनि हामी गालिलमा गएर हाम्रो बेसिक कुराहरू, हाम्रो पहिचान, हामी को हौँ, हाम्रो अस्तित्व के हो, हाम्रो बोलावट के हो, अनि यो सबै कुरा हामी छलफल गर्छौँ। सीएस लुइसले भन्नुहुन्छ, जब मान्छेले बाटो बिराउँछ, the quickest way to find his way is to go back home. जब एकजना मान्छे हराउँछ बिच बाटोमा, उसले चाहिँ सबै आफ्नो डाइरेक्सनहरू, सबै कुराहरू उसले धमिलो देख्छ, अनि अब उसको अगाडिको कदम चाल्नको लागि सबभन्दा छिटो बाटो चाहिँ कुन हो? अब गएर गएर फेरि सुरु गर्ने। अनि येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ ती चेलाहरूलाई, छरपष्ट भएका गालिल सबै भागेर ठाडो पुच्छर लाएर हिँडेका ती चेलाहरूलाई, आओ गालिलमा हाम्रो बेसिक कुराहरू छलफल गरौँ। हाम्रो जात के हो, हाम्रो भाषा के हो, हाम्रो पहिचान के हो, हाम्रो अस्तित्व के हो, हाम्रो बोलावट के हो, हामी कुन करियर कहाँबाट सुरु गरेका थियौँ, गालिलको समुद्रमा हाम्रो माछा मार्ने डुङ्गाहरू के छन्, कसो छन्, हामीले भेटेका प्रचार गरेका मानिसहरू कहाँ छन्, कसो छन्, कम let's go. Basic आधारभूत कुरा, फाउन्डामेन्टल। येशू ख्रीष्टले सबैजनालाई घर बोलाउँदै हुनुहुन्छ। अनि उनीहरू घर गए, गालिल गए। अनि जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो, अनि 17 पद हेर्नुहोस् त, अनि तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे। तिनीहरू भनेको 11 जना चेलाहरू हुनसक्छ, त्योभन्दा ठुलो ग्रुप पनि हुनसक्छ, तर कतिले चाहिँ शङ्का गरे, कतिले चाहिँ होइन होला, कस्तो खालको येशू हो यो, हिजो भर्खर क्रुसमा झुन्ड्याएर मारेको छ, मृत्युमा गाडिएको छ। अनि कतिले चाहिँ शङ्का गरे भने यो शङ्का भन्ने चाहिँ लिटरल सेन्समा उनीहरूले चाहिँ पत्याएन भन्नु खोज्नुभन्दा पनि येशू ख्रीष्टले चाहिँ मृत्युलाई उठेर बौरी उठ्नु भएको छ, उहाँले महिमित शरीर धारण गर्नुभएको छ। अब यो नयाँ यथार्थलाई, न्यू रियालिटीलाई, न्यू सिचुएसनलाई कसरी रेस्पोन्ड गर्ने? They do not know how to respond. यी चेलाहरूलाई थाहा छैन कसरी प्रतिक्रिया दिने। येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ, चियानबाट ढुङ्गाहरू हटाएको छ, दुईटा रिपोर्ट आइसकेको छ, प्रतिवेदन सार्वजनिक भइसक्यो होइन, एउटा रोमी गभर्मेन्टको तर्फबाट, एउटा चाहिँ स्त्रीहरूको तर्फबाट प्रतिवेदन पनि सार्वजनिक भइसक्यो। चेलाले त्यो कुरा सुनिसकेका छन्, तर उनीहरू अन्यलमा छ, अवाक, how to respond. अनि उनीहरूलाई शङ्का लाग्यो भनेको अर्थ चाहिँ त्यो नयाँ सिचुएसनलाई, नयाँ रियालिटीलाई कसरी प्रतिक्रिया जनाउने, अथवा अर्को अर्थमा शङ्का गर्नु भनेको उनीहरूले धर्मशास्त्र बुझेका रहेनछन् त्यति बेलासम्म। येशूले आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा भन्नुभएको कुरा उनीहरूले यहाँसम्म आउँदाखेरि उनीहरूलाई पत्यार लागेको रहेनछ। शङ्का गरे, कतिले चाहिँ शङ्का गरे। अनि तब येशू तिनीहरूका आएर भन्ने शब्द हेर्नुहोस् त, यो आएर, तर येशू पुनरुत्थान महिमित उहाँ आफै फेरि चेलाहरू कहाँ आएर, this is the gospel. सुसमाचार चाहिँ यो हो, येशू ख्रीष्ट आफै आउनुभयो, आफै आउनुभयो, फेरि आएर ग्रेसियसली अनुग्रहमा सुसमाचारको nature, the nature of the gospel, उहाँ आफै आएर भन्नुभयो, स्पोक, उहाँ बोल्नुभयो। अनि यो बोल्ने येशू को हुनुहुन्छ? अब यहाँ हेर्नुहोस्, बोल्ने येशू को हुनुहुन्छ? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यो बोल्ने येशू चाहिँ राजा हुनुहुन्छ, he is the king. यो बोल्ने येशू चाहिँ अब्राहमका पुत्र, दाउदका पुत्र, प्रतिज्ञा अनुसार आउनुभएको, उहाँको राज्य लिएर आफ्नो राज्य स्वर्गमा ओह्राल्नु भएको, अनि त्यो राज्यका चित्रहरू सङ्केतहरू देखाएर I am the king घोषणा गर्नुभएको। अनि यो राजा, अनि यो राजाको राज्य चाहिँ पुनरुत्थानले प्रकट गरेको, पुनरुत्थानले देखाएको। अनि यो राजा बोल्दै हुनुहुन्छ कोसँग? ती 11 जना चेलाहरूसँग उहाँ बोल्दै हुनुहुन्छ। उहाँले भन्नुभयो समस्त अल, यो अल, सबै, समस्त, सधैँ, यो शब्द एकदम धेरै प्रयोग गरेको छ, 4-5 चोटि यो छोटो खण्डमा प्रयोग गरिएको छ। अनि येशू उहाँ राजाले भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। The authority, अधिकार मलाई दिएको छ। अनि यो 18 पदमा येशूले स्वर्ग र पृथ्वी मलाई दिएको छ। कसरी? मैले मृत्युलाई जितेर बौरी उठेको छु। पुनरुत्थानमा मैले स्वर्गलाई पृथ्वीमा प्रकट गरेको छु र पुनरुत्थानद्वारा पृथ्वीलाई मैले स्वर्गसँग लगेर जोडिदिएको छु। यो चाहिँ अनौठो मिस्ट्री, यहाँ अनौठो रिलेसनसिप। अनि यो स्वर्ग र पृथ्वीको CEO, यसको हाकिम, यसको राजा चाहिँ म हो। I am the Lord. येशू ख्रीष्टले घोषणा गर्नुभयो, म चाहिँ प्रभु हो। अनि जुन कुरा बप्तिस्मामा, येशू ख्रीष्टको बप्तिस्मामा पिताले भन्नुभएको थियो, यिनीसँग म अति प्रसन्न छु। This is who Jesus is all about. परमेश्वरको पुत्र, गड हिमसेल्फ, प्रभु। अनि यो राजाको राज्य चाहिँ पुनरुत्थानले चाहिँ यहाँ कम्प्लिटली सदाको लागि इस्टाब्लिस, सदाको लागि चाहिँ यहाँ स्थापना गरेको छ। अनि यो राजा चाहिँ आएर ग्रेसियसली आफ्नो सिंहासनबाट ओर्लिएर अनि उहाँले भन्नुहुन्छ ती चेलाहरूलाई, ती छरपष्ट भएका, अनि फेरि अहिले अब के हो के हो अन्यलतामा भएका, तपाईँ र म जस्तै के हो के हो है, हामीले इस्टरको ब्यानर मिल्काइसक्यौँ, कता कता पुगिसक्यो, क्या हो क्या हो है, अनि चर्च आउँछौँ, क्या हो क्या हो, आराधना गऱ्यो, गीत गायो, वचन सुन्यो है, अनि क्या हो क्या हो गयो, अनि यो विधि सकियो, भेटी पनि दियो दियो, अनि फेरि निस्केर हिँड्यो, फेरि हल्ला उही छ, तनाव उही छ, अनि जीवन उही छ, क्या हो क्या हो, हामी जस्तै क्या हो क्या हो क्या हो क्या हो। अनि उनीहरू यी मानिसहरूले येशूले भन्नुहुन्छ, यस कारण, देयरफोर, म स्वर्ग र पृथ्वीको मालिक भएको कारण, हेर्नुहोस् है, यस कारण मैले मृत्युलाई जितेको कारण, म बप्तिस्मा भएको कारण, पुनरुत्थानमा तिमीहरूले बप्तिस्मा पाएको कारण, यस कारण त्यहाँ एउटा क्रियापद प्रयोग भएको छ, यस कारण जाओ। सबैले भन्नुहोस् त, जाओ। यस कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। यस कारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाओ, अथवा यसकारण जाओ र सबै जातिका चेला मानिसहरूलाई चेला बनाओ भन्नुको अर्थ चाहिँ जाओ र अब सुसमाचार प्रचार गर, जाओ र अब पुनरुत्थानको चर्चा गर, जाओ र यो राजाको चर्चा गर, जाओ र मानिसहरूले यो राजा आएको छ, राजाको राज्यको उद्घाटन भएको छ, the kingdom has come. पुनरुत्थान चाहिँ घुम्टो हटाए जस्तो, पुनरुत्थान चाहिँ पर्दा खोले जस्तो, राजालाई देखेको छ सबैले, राज्यको उद्घाटन भएको छ, जाओ र अब यो राजाको घोषणा गर, सुसमाचार प्रचार गर। चेला बनाऊ भन्नुको अर्को इन्टरप्रिटेसन, अर्को उल्था चाहिँ जाओ र सुसमाचार प्रचार गर, gospel message, the heart of the gospel. सुसमाचारको सबैभन्दा मुटु चाहिँ यो, येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ, the resurrection. येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ, पुनरुत्थान। जाओ र सुसमाचार प्रचार गर, जाओ र सुसमाचार प्रचार गर, जाओ र सुसमाचार प्रचार गर, सबै जातिहरूलाई चेला बनाओ। चेला बनाओ भन्नुको अर्को शब्द चाहिँ गएर सुसमाचार प्रचार गर। यो स्टोरीमा, पुनरुत्थानको कथामा, यो बप्तिस्माको स्टोरीमा मानिसहरूलाई इन्भाइट गर, निमन्त्रणा देऊ, जाओ र सुसमाचार प्रचार गर। हाम्रो आफ्नै विचार हामीले गर्दाखेरि हामी पनि येशूविहीन थियौँ नि कतिचोटि, होइन र? हामी येशूविहीन थियौँ, मूर्ति पूजा धर्म कर्ममा अल्मरिएर बसेका थियौँ। हामी पनि कसैबाट चाहिँ कोही हाम्रोमा आएर लौ सन्तोष, प्रभु येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ है भनेर नभनिदिएको भए मैले कहिले आफैले गएर खोज्थेँ होला र येशू ख्रीष्टलाई, होइन? सुसमाचारलाई खोज्थेँ होला र खोज्दिनँ थिएँ होला। मैले आफूले आफूलाई विचार गर्दै थिएँ। हामी विभिन्न प्रकारको अन्धकारका शक्तिहरूको शिकार भएका थियौँ। कोही हामी कहाँ आएर सुसमाचार सुनाए, हामीले सुनाइबाट विश्वास र विश्वासद्वारा मुक्ति पाएका छौँ। जुन कुरा हामी बप्तिस्मामा चाख्छौँ, अब के अब हामी सुसमाचार सुनाउन नजाने? हामी आफूले विचार गरौँ न यहाँ। अब यो एकछिन यो टेक्स्टलाई एकछिन छोडिदिउँ, हामी आफूलाई विचार गरौँ त, हामीले पनि येशूलाई खोज्दै गएको हो र कोही मान्छे हामी कहाँ आएको हो नि त, होइन र? ABC हुनसक्छ को मान्छे, हे सन्तोष तिमीले येशूको बारेमा सुनेको छौ? छैन हजुर। यो पर्चा पढ त। ए के हो हजुर? पढेँ, ए येशू। कोही मान्छे आएर मलाई सुनाइदिएको कारणले गर्दा मैले सुसमाचार सुने नि त, मैले ग्रहण गरेँ नि त। अब तपाईँ विचार गर्नुहोस्, पुनरुत्थान र मण्डलीको दायित्वको चर्चा गर्दै गर्दाखेरि तपाईँ र म चाहिँ सुसमाचार सुनाउन जानै पर्छ। त्यो एक्टिभ भर्ब जानै पर्छ।
सुसमाचार सुनाउन जानै पर्छ। केही समय अगाडि बाजुरा पुगेको थिएँ म सुसमाचार सुनाउन। एउटा गाउँ थियो एकदमै, अनि हेर्दाखेरि एकदम सुन्दर, तर मान्छेहरू कहाँ छन्, के गरेका छन्, केही मेसोमेलो नहुने, तर भित्रभित्र मान्छे त भुसभुस भुस हुँदो रहेछ त्यहाँ। अनि सबै मान्छे आफआफ्नो धुनमा, आफआफ्नो काममा। अनि ठ्याक्क गाउँ एन्ट्री हुने गेटमा चाहिँ धेरै दाजुभाइहरू मिलेर ढुङ्गा निकाल्दै रहेछ। अनि त्यहाँ हामीले सुसमाचार सुनाउन सुरु गऱ्यौँ। अनि त्यो काम गर्ने भाइले भन्नुभयो, तपाईँ यो गाउँमा नछिर्नुहोस्, तपाईँ यो गाउँमा एन्ट्री भएको हाम्रो धामीलाई थाहा भइसक्यो, त्यहाँ हाम्रो गाउँको मूल धामीलाई थाहा भइसक्यो, तपाईँ यो गाउँमा छिर्नुभयो भने भोलि बिहान तपाईँ जिउँदा आउँदैन भन्छ हो। अब बेलुका फर्किने बाटो छैन, अँध्यारो भइसक्यो, 3 बज्यो, 4:30 भइसक्यो, कति भइसक्यो त्यहाँ। अनि गाउँमा भर्खर पाइला हालेका छौँ, अब सुसमाचार सुनाउनु पर्छ भनेर जोसिएको छ। अनि त्यो ढुङ्गा ठटाउने दाई भन्नुहुन्छ, हाम्रो धामीले थाहा पाइसक्नुभयो तपाईँहरू यहाँ आएको क्रिस्चियनहरू आएको भन्नुहुन्छ। अरे बा हो पनि क्या हो जस्तो पनि लाग्ने है, थाहा पाइसक्यो क्या हो जस्तो पनि लाग्ने। अनि त्यसपछि हामी गयौँ सुसमाचार सुनाउन। तपाईँ जान त जानुहोस्, तर भोलि बिहान तपाईँ फर्किन्छ कि फर्किँदैन विचार गर्नुहोस् भन्न थाल्यो। ठिकै छ, नफर्क्यो भने पनि तपाईँले बोकेर झारिदिनु न भने मैले फेरि ठट्टा गरेर। अनि त्यसपछि ल ल जानुहोस् जानुहोस्, हामीलाई सुन्नु छैन यो भनेर चाहिँ नि हामी गयौँ सुसमाचार सुनायो। हेर्नुहोस्, सुसमाचार सुना त्यो गाउँमा येशूको बारेमा यत्रो वर्ष भइसक्यो हामी होइन, 70 वर्ष 80 वर्ष कति वर्ष हामी मण्डली चर्चको कुरा गर्छौँ, त्यो गाउँमा अहिलेसम्म सुसमाचार पुगेको रहेनछ। येशूको बारेमा थाहा छ? कसैलाई थाहा छैन। चर्च थाहा छ? कसैलाई थाहा छैन। मुक्ति उद्धार थाहा छ? कसैलाई थाहा छैन। नेपालको त्यस्तो ठाउँहरू छ अझैसम्म पनि, परिस्थितिहरू यस्तो छ। अनि हामी पुनरुत्थान र मण्डलीको दायित्वको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ प्यासिभ टर्ममा कुरा बोलेका छैनौँ। यो विचार अवधारणा हाम्रो प्रिन्सिपलको कुरा गर्दैछौँ, हामीले एक्टिभ भर्बमा कुरा गर्दैछौँ। हामी जानुपर्छ, एक्टिभ भर्ब युज गर्दैछौँ, हामी जानुपर्छ। के को लागि? सुसमाचार प्रचार गर्नुपर्छ, हामीले बोल्नुपर्छ सुसमाचार। यो चाहिँ कमान्ड हो, सिइओ, हाम्रो बस हाकिम येशू ख्रिस्ट, जसले चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। I am the boss, I am the king. अनि उहाँले आदेश दिनुहुन्छ, गो एन्ड प्रिच, सिम्पल, जाउँ र सुसमाचार सुनाऊ। अब दोस्रो दायित्व हेर्नुहोस् त, एकदम सरल, बप्तिस्मा लिन एकअर्कालाई आह्वान गर्ने दोस्रो दायित्व मण्डलीको पुनरुत्थानको सन्दर्भमा। पहिला चाहिँ गएर सुसमाचार सुनाउने, ग्रहण गराउने प्रक्रिया छ नि त, प्रोसेस। अनि दोस्रो चाहिँ एकअर्कालाई, मानिसहरूलाई बप्तिस्मा दिनको लागि आह्वान गर्ने। तर अहिले हामी फ्रिडम फ्रिडम भन्छौँ। अहिले हाम्रो सबै कुराहरू चाहिँ समाज संस्कृतिहरू मान्छेको इन्डिभिजुअल चोइस भन्छौँ। हामी धेरै शिक्षित भइसकेका छौँ, पढिसकेका छौँ धेरै कुराहरू, अनि अवधारणा धेरै कुराहरूको विचारहरूको कुरा गर्छौँ। तर यहाँ चाहिँ मत्ती 28 अध्यायमा परमेश्वरले, येशू ख्रिस्टले चेलाहरूलाई एकदम ठाडो आदेश दिनुहुन्छ। ठाडो आदेश के छ? 19 पदको दोस्रो भाग हेर्नुहोस् त, त्यहाँ लेखेको छ, चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। बप्तिस्मा दियो, यो चाहिँ इम्पेरेटिभ हो। बप्तिस्माको बारेमा कुरा गर्दै गर्दाखेरि सब तपाईँले नयाँ नियमका 27वटै पुस्तक पढ्नुभयो भने कहीँ पनि जाऊ र बप्तिस्मा दियो भनेको छैन। पावलको पत्रहरू तपाईँले पढ्नुहोस्, प्रेरितको पत्र तपाईँले पढ्नुहोस्, अरू सुसमाचारको पुस्तक, यूहन्नाको पुस्तक तपाईँले पढ्नुहोस्, कहीँ पनि तपाईँले पाउनुहुन्न जाऊ र बप्तिस्मा देऊ। मर्कुसको खण्डमा पनि त्यो छैन, जाऊ र बप्तिस्मा देऊ, इम्पेरेटिभ कमान्ड। लुकाको खण्डमा पनि त्यो छैन, जाऊ र बप्तिस्मा देऊ भन्नुभएको छैन लुकाको खण्डमा। तिमीले यरूशलेममा प्रतीक्षा गरेर बस, पवित्र आत्मा आउनेछ, तिमीहरू विटनेस गवाही हुनेछौ। तर यहाँ चाहिँ मत्ती 28मा चाहिँ विशेष गरेर 16 देखि 20 सम्म आउँदाखेरि र यो 19 पदलाई तपाईँले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ येशूले आदेश दिनुभएको छ, आज्ञा दिनुभएको छ, इम्पेरेटिभ कमान्ड। किन येशू चाहिँ राजा हुनुहुन्छ, he is the king. उहाँको राज्य आएको छ, उहाँको नयाँ शासन, नयाँ अर्डर आएको छ। अनि यो नयाँ राज्य नयाँ शासनमा विकल्प छैन। सबै यो पृथ्वीको सबै जातिले, सबै भाषाका मानिसहरूले, सबै राष्ट्रका मानिसहरूले चाहिँ येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। They must submit. This is the language. भाषा शब्द चाहिँ यसरी प्रयोग गरिएको छ। पावलले फिलिपी 2 अध्यायमा भने जस्तो येशू ख्रिस्टले मृत्युलाई जितेर बौरी उठ्नुभयो। अब सम्पूर्ण भाषा, सम्पूर्ण वर्ग, सम्पूर्ण समाज, सम्पूर्ण जाति, सम्पूर्ण राष्ट्रहरूबाट येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। कन्फेस, सबमिट, यसको अरू विकल्पै छैन। त्यस कारणले गर्दा चाहिँ यहाँ येशूले चेलाहरूलाई भन्नुभयो, जाओ र बप्तिस्मा दियो, ब्याप्टाइज, बप्तिस्मा दियो। मत्ती 4 अध्यायको 19 पदको सन्दर्भमा यसलाई हामीले अध्ययन गर्ने हो भने येशू ख्रिस्टले चेलाहरूलाई चाहिँ जालाहरीबाट बोलाइसकेपछि उहाँले भन्नुभयो, अब तिमीहरूले चाहिँ मान्छे पक्रिनेछौ, तिमीहरू चाहिँ मानिसहरूलाई फिस गर्नेछौ, मान्छेलाई पक्रिनेछौ। अनि यहाँ आउँदाखेरि ती चेलाहरूलाई फेरि येशूले भन्नुहुन्छ, जाओ र बप्तिस्मा दिऊ। येशूले के भन्दै हुनुहुन्छ? येशूले के भन्दै हुनुहुन्छ? अर्को अर्थमा येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि बप्तिस्मा देऊ भन्नुको अर्थ चाहिँ तिमीहरू वृद्धि हुँदै आफू जस्तै अर्को बप्तिस्मा लिएको व्यक्ति जन्माऊ भनेको हो। चेलाहरूलाई जसरी तिमीहरूले पुनरुत्थानमा बप्तिस्मा पाएका छौ, जसरी तिमीहरूले मेरो बप्तिस्मामा तिमीहरूले बप्तिस्मा पाएका छौ, अब बप्तिस्मा देऊ भन्नुको अर्थ चाहिँ तिमीहरू जस्तै बप्तिस्मा पाएका मानिसहरू जन्माऊ भनेको अर्थ पनि लाग्दो रहेछ। त्यसरी मल्टिप्लाई, ग्रो, वृद्धि, सङ्ख्यात्मक रूपमा चाहिँ वृद्धि हो भन्ने अर्थ पनि यहाँ लाग्दो रहेछ बप्तिस्मा दियो भन्नुको अर्थ। एकजना लेखक हुनुहुन्छ डसन टोटम्यान भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि, the curse of today is that we are too busy. I am not talking about being busy earning money to buy food. I am talking about doing Christian things, the things. अनि उहाँ भन्नुहुन्छ अगाडि, we have spiritual activity with little productivity. हामी यति धेरै आत्मिक क्रियाकलापहरू गर्छौँ, हामी यति धेरै धर्म कर्मका क्रियाकलापहरू गर्छौँ, उहाँको भनाइअनुसार we have lot of spiritual activity with little productivity. तर हामीले आफू जस्तै बप्तिस्मा लिएको अर्को मान्छे जन्माउन सकेका छैन, वृद्धि हुन सकेका छैन, सङ्ख्यात्मक रूपमा वृद्धि हुन सकेका छैन। म जहिले पनि गाउँघरतिर डुल्दै गर्दाखेरि त्यो बाख्राको गोठ हेर्छु के, अनि बाख्राको गोठ हेर्दाखेरि कुनै बाख्रा ब्याउने हुन्छ, अनि यो बाख्राको पेटमा कतिवटा नानी छ, दुईवटा नानी छ भन्छ, कतिवटा तिनवटा नानी छ भन्छ, अनि कुनै बाख्रा चाहिँ ब्याएर त्यत्रो पाठाहरू सँगसँगै खेलिरहेको हुन्छ। अनि त्यो खोर हेर्दाखेरि चाहिँ कुनै साना, कुनै ठुला, कुनै फेरि आउनेवाला, अनि त्यो कस्तो गोठ देख्दा कस्तो रमाइलो लाग्ने क्या त्यो, ओहो कस्तो प्रोडक्टिभिटी, कस्तो राम्रो उत्पादन। हँ? अब यो भाषा मैले यसरी प्रयोग गरेको छु, हेर्नुहोस् है। अनि म फेरि चर्चलाई त्यो गोठसँग तुलना गर्छु क्या, अनि चर्चलाई त्यो गोठसँग तुलना गर्दाखेरि चर्च त फेरि छैन त्यस्तो, चर्च त त्यस्तो छैन। हामीलाई त सुसमाचार सुनाउन जान पनि लाज लाग्छ, बप्तिस्मा लिऊ भन्न त झन् कताको कताको है। तर यहाँ चाहिँ ठाडो आदेश, राजाले के आदेश दिनुभएको छ भन्दाखेरि बप्तिस्मा देऊ, जाओ र बप्तिस्मा देऊ भनेको अर्थ चाहिँ तिमी जस्तै बप्तिस्मा पाएको मान्छे जन्माऊ, रिप्रोडक्टिभिटी। यो मैले अलिकति शब्दहरू अलिकति फरक प्रकारले युज गरेको छु आज। तपाईँले यसलाई बप्तिस्मा अथवा चेलापन अथवा सुसमाचारको प्रसङ्गमा र विशेष मत्ती 28 को यो प्रसङ्गमा बुझ्नुपर्ने हुन्छ। बप्तिस्मा देऊ भन्नुको अर्थ चाहिँ तिमीहरू जस्तै बप्तिस्मा पाएका मानिसहरू जन्माऊ। हाम्रो चेयरहरू हेर्नुहोस् त कति खाली छ, वरिपरि हेर्नुहोस् त चेयरहरू कति खाली छ। हिजोको दिनलाई अस्तिको दिनलाई तपाईँले तुलना गर्नुहोस् त, तपाईँले कसलाई सुसमाचार सुनाउनु भयो? कसै एकजना व्यक्तिलाई अब बप्तिस्मा लिनुपर्छ है भनेर भन्नुभयो? कसैलाई परामर्श गर्नुभयो? कसैसँग भेट गर्नुभयो? आफ्नो नजिकको चेयर हेर्नुहोस् न, तिनवटा पाँचवटा खाली छ एकैचोटि लहरै। यो मैले हाम्रो चर्चको अवस्थाको कुरा गर्दैछु, हाम्रो मण्डलीको अवस्थाको कुरा गर्दैछु। We have lot of spiritual activity with the little productivity. यो बिजनेस ल्याङ्ग्वेज सुनिन्छ, तर एज अ पास्टर, एउटा अगुवाको रूपमा, पास्टरको रूपमा, गोठालाको रूपमा हेर्दाखेरि जसरी भेडाहरू गोठमा कस्तो भरिलो हुन्छ, अर्को बच्चा जन्माउनको लागि कस्तो तयारी है, कस्तो पुष्टिएको कस्तो हुन्छ, मण्डली पनि हामी त्यस्तै हुनु दायित्व त्यो हो नि त, हाम्रो जिम्मा त्यो हो, मण्डलीको दायित्व, मण्डलीको दायित्व जाऊ र आफू जस्तै अर्को बप्तिस्मा पाएको व्यक्ति जन्माऊ, जाऊ र आफू जस्तै अर्को बप्तिस्मा पाएको व्यक्ति जन्माऊ। अर्को तेस्रो अन्तिम मण्डलीको दायित्व, बप्तिस्मामा एकअर्कालाई हुर्कन तथा हुर्काउँ, हुर्कन दिउँ र हुर्काउँ। हाम्रो दायित्व भनेको चाहिँ ग्रहण गराएर बप्तिस्मा दिएर, ए यतिजनाले बप्तिस्मा लियो, रपट बुझायो ढड्डामा, बप्तिस्मा लिइसक्यो, ऊ त भइसक्यो, भर्ना भइसक्यो, अब फेरि अर्को कसलाई बप्तिस्मा दिने भनेर हामी खोज्दै हिँड्छौँ नि होइन। त्यो पनि राम्रो कुरा हो। तर यहाँ येशू ख्रीष्टले 20 पदमा के भन्नुहुन्छ? यो राजाले, उहाँको राज्य उद्घाटन भएको छ, उहाँ राजा हुनुहुन्छ, अनि उहाँको राज्यको शैली, स्टाइल, किङडम शैली के छ यहाँ 20 पद हेर्नुहोस् त। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाओ, टिच, पालना गर्न सिकाओ, र हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। अनि यो हुर्कन देऊ, हुर्काओ, सिकाओ, अनि यो प्रक्रियामा म तिमीहरूसँग छु।
20 पद, कमान्ड, आज्ञाको रूपमा। एकजना लेखक हुनुहुन्छ क्रेग ब्लमबर्ग भन्ने, मलाई यो उच्चारण गर्न आएन ठ्याक्कै। उहाँले भन्नुहुन्छ चर्चले चाहिँ जहिले पनि एउटा ब्यालेन्स राख्नुपर्छ। Church must have a balance between outreach and inreach. चर्चमा चाहिँ आउटरिच एन्ड इनरिचको बिचमा ब्यालेन्स हुनुपर्छ। हामी सुसमाचार सुनाउँछौँ, बप्तिस्मा दिन्छौँ, चेला बनाउँछौँ, त्यो हामी जान्छौँ र सँगसँगै त्यस सँगसँगै यसलाई कसरी सन्तुलन गर्ने त भन्दाखेरि बप्तिस्मा पाइसकेको व्यक्तिलाई उसको बप्तिस्मामा हुर्काउनु पनि महत्त्वपूर्ण दायित्व हो, महत्त्वपूर्ण दायित्व हो। उसको बप्तिस्मामा हुर्काउनु पनि महत्त्वपूर्ण दायित्व हो। लियोन मोरिस भन्ने मान्छेले भन्नुहुन्छ, baptism is not the be all and end all. यसलाई ध्यान दिएर सुन्नु होला। Baptism is not the be all and end all. It is no more than the beginning of the beginning. The new disciple is to be baptized, but he or she also needs to be taught. Leon मोरिसले भन्नुभएको बप्तिस्मा नै मुख्य कुरा होइन, महत्त्वपूर्ण कुरा हो र बप्तिस्मामा आएर नै हाम्रो सबै कुरा टुङ्गिने होइन, तर टुङ्गिन्छ पनि। तर त्योभन्दा बेसी चाहिँ के हो, बप्तिस्मा चाहिँ एउटा बिगिनिङ, सुरुवात हो। परमेश्वरको राज्यमा म अलाइन छु, आबद्ध भएको छु, पुनरुत्थानको घटनामा म आबद्ध भएको छु, येशू ख्रीष्टको पुनरुत्थानमा म गाभिएको छु, येशू ख्रीष्टको बप्तिस्मामा म गाभिएको छु। ब्याप्टिजम, यो बप्तिस्मा चाहिँ येशू ख्रीष्टको कथा हो, पुनरुत्थान येशू ख्रीष्टको कथा हो। हामीलाई उहाँले इन्भाइट गर्नुभएको छ, हामी प्रवेश पाएका छौँ। अनि यो बप्तिस्मा नै सबै कुरा be all and end all मात्रै होइन, तर जसरी एउटा व्यक्तिले बप्तिस्मा पाउँछ त्यो बप्तिस्मामा he or she also needs to be taught. यो बप्तिस्मामा एडुकेट गर्ने, मैले एडुकेटिङ भन्ने शब्द चलाएको छु यहाँ, educating each other in our baptism. मण्डलीमा हामी धेरैजना छौँ बप्तिस्मा लिएकाहरू, अनि एक अर्कालाई हामीले पाएको बप्तिस्मामा एजुकेट गर्नु, हुर्काउनु, हुर्कन दिनु, बढ्न दिनु चाहिँ मण्डलीको दायित्व हो। अनि त्यस कारणले गर्दा चाहिँ हामी घर सङ्गति, घरेलु सङ्गतिमा आउन हामी अल्छी नगरौँ। घरेलु सङ्गति हुन्छ, यो घरेलु सङ्गति चाहिँ अवसर हो के का लागि? तपाईँ र मेरो बप्तिस्मामा हामी हुर्किनको लागि। घरेलु सङ्गति आउन अल्छी नगरौँ, सानो झुन्ड गर्नको लागि अल्छी नगरौँ, सानो झुन्डमा आबद्ध हुनको लागि अल्छी नगरौँ। बुधबारको प्रार्थना हुन्छ, बिहानी प्रार्थना हुन्छ, अनि बुधबारको प्रार्थनामा स्टाफ कर्मचारीहरू मात्रै हुन्छौँ हामी चर्चमा, किन we are paid, हामीलाई पैसा दिएको छ नि त। सुन्दाखेरि कस्तो नराम्रो सुनेको है, हेर्नुहोस् त, एज अ पास्टरको रूपमा मैले बोल्दैछु, हामी अगुवा कर्मचारी मात्रै हुन्छौँ। यो प्रार्थनामा आउनको लागि अल्छी नगरौँ। यो चाहिँ के हो? परमेश्वरले हाम्रो बप्तिस्मालाई एजुकेट गर्नको लागि, हाम्रो बप्तिस्मामा हामीलाई हुर्काउनको लागि प्रबन्ध गर्नुभएको अवसर हो, प्रिभिलेज हो प्रार्थना। प्रार्थनामा आउन, सङ्गति आउन, सानो झुन्डको काम गर्न, जे जति कुराहरू हाम्रो लागि खुल्ला राखेको छ, प्रबन्ध गरिएको छ, ती कुराहरूमा हामी अल्छी नगरौँ। यो हाम्रो बप्तिस्मामा हुर्कने अवसरहरू, अपर्च्युनिटिजहरू हुन्। नानीहरूको सङ्गति, आमा दिदीबहिनी सङ्गति, दाजुभाइहरूको सङ्गति, जवान सङ्गति, हामी क्रसवे चर्चमा जति पनि जुन जुन सेवाहरू खुल्ला गरिएको छ, उपलब्ध गरिएको छ, यो सबै कुराहरू हाम्रो लागि प्रभुले प्रबन्ध गर्नुभएछ। के का लागि? तपाईँको र मेरो बप्तिस्मामा हुर्किनको लागि। Educating each other in baptism. बप्तिस्मामा हामीले एकअर्कालाई हुर्काउने, हुर्काउन दिने, यो चाहिँ मण्डलीको दायित्व हो। पुनरुत्थानले यसलाई फ्रेम गर्छ, पुनरुत्थानले यसलाई मलजल गर्छ, पुनरुत्थानले यसलाई जीवन दिन्छ। यो दायित्व पुरा गर्नको लागि हामीले पाएको बप्तिस्मा जिउँ। मण्डलीको दायित्व, तपाईँ र मेरो प्रमुख दायित्व यही हो, हामीले पाएको हाम्रो बप्तिस्मा जिउँ, हाम्रो बप्तिस्मा जिउँ। सबैले भन्नुहोस् त, हाम्रो बप्तिस्मा जिउँ। मेरो बप्तिस्मा मैले जिउनु पर्यो, लिभिङ आउट my baptism. मैले पाएको बप्तिस्मा मैले जिउनु पर्यो। सुसमाचार प्रचार गर्न जाउँ, बप्तिस्मामा मानिसहरूलाई आह्वान गरौँ र बप्तिस्मामा हुर्कन तथा एकअर्कालाई हुर्काउनको लागि हामीले सहायता गरौँ। Educating each other in baptism. पुनरुत्थानले माग गरेको हाम्रो दायित्व यही हो। पुनरुत्थानले फ्रेम गरेको हाम्रो दायित्व यही हो, बप्तिस्मा जिउने। कसरी? सुसमाचार प्रचार गर्न जाने, मानिसहरूलाई बप्तिस्मा लिनको लागि आह्वान गर्ने र बप्तिस्मामा एकअर्कालाई हुर्काउने, एजुकेट गर्ने। यो दायित्वमा परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको होस्। आमेन।